दर्शकवृन्द नमस्कार, म गीता अधिकारी। मेरो पछाडि पृष्ठभूमिमा देखिएको मन्दिर चाहिँ सप्तरीको राजविराजमा रहेको सखडा मन्दिर हो। यो मन्दिरलाई छिन्नमस्ता देवीको मन्दिर पनि भनिन्छ। अब म सँगसँगै देवीको दर्शन गरौँ ल। मन्दिर प्रवेश गर्ने बित्तिकै महाकालीलाई विराजमान गरिएको रहेछ। गेट बन्द भएको कारणले चाहिँ हामी बाहिरैबाट दर्शन गरौँ ल। टाइल लगाएर चिटिक्क पारेको प्राङ्गणमा व्यवस्थित तरिकाले विभिन्न रुखहरू रोपिएको रहेछ, हेर्नुहोस् त। रुखमुनिको छारीमा हावा खाँदै बस्दा स्वर्गीय आनन्दको अनुभूति हुँदो रहेछ। यहाँ त मन्दिर संरक्षण समितिको कार्यालयसँगै हुलाक कार्यालय पनि रहेछ। मोबाइलको सरल पहुँच हुनुभन्दा अगाडि कसले चिठी पत्रहरू पठाउनु भएको छ कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त पछाडि पृष्ठभूमिमा शनि मन्दिर, लक्ष्मी नारायण मन्दिर, भोलेनाथको मन्दिर र सङ्कटमोचक हनुमानको मन्दिर लहरै राखिएको रहेछ। हेर्नुहोस् त यहाँ त पञ्चमुखी नाग बाबा पनि विराजमान हुनुहुँदो रहेछ। आहा, कति ठुलो पोखरी, यहाँ त बोटिङ पनि गर्न मिल्ने रहेछ। भक्तजनहरू चाहिँ यहाँ स्नान गरेर यहाँको जल चाहिँ देवीलाई चढाउने चलन रहेछ। यो चाहिँ माताको मुख्य मन्दिरको प्रवेशद्वार हो। भित्र चाहिँ क्यामेराहरू लान मनाही भएको कारणले चाहिँ हामी बाहिरैबाट दर्शन गरौँ है।
मन्दिरका पीठाधीश महाकान्त ठाकुरका अनुसार 12औं 13औं शताब्दीताका कर्णाट वंशका राजा न्यायदेव मिथिलाका शक्तिशाली शासक थिए। मुस्लिम आक्रमणपछि उनका वंशजहरू उत्तरतर्फ सरेका थिए। त्यस क्रममा न्यायदेवका वंशज पाँचौं शासक राजकुमार शक्रसिंहदेव, जसलाई शक्तिसिंहदेव भनेर पनि चिनिन्छ, उनले नै सप्तरी क्षेत्रमा आएर देवीको स्थापना गरेको बताउँछन्। यस मन्दिरलाई सखडा भगवतीको नामले पनि चिनिन्छ। उनै शक्रसिंहदेवकै नामबाट सखडा भगवतीको नाम रहन गएको पीठाधीश ठाकुरले बताए। उनका अनुसार छिन्नमस्ता देवी हिन्दू धर्ममा 10 महाविद्या मध्ये एक हुन्। देवीको स्वरूप निकै विशेष छ। उहाँलाई आफ्नै टाउको काटेर हातमा समातेको अवस्थामा चित्रण गरिन्छ। यसले त्याग, शक्ति, आत्मनियन्त्रण र सृष्टि संहारको चक्रलाई जनाउने विश्वास गरिन्छ। दशैं र विशेष तान्त्रिक पर्वहरूमा ठूलो मेला लाग्छ। नेपाल र भारतबाट हजारौं भक्तजन दर्शन गर्न आउँछन्। मनोकामना पूरा हुने शक्तिपीठका रूपमा प्रसिद्ध रहेको पीठाधीश ठाकुरले बताए।